र आजको वचनमा चाहिँ हामी यस्तो विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ जुन चाहिँ हामी प्रत्येक, मलाई लाग्छ यो विषय आज जुन म उठाउन गइरहेको छु त्यो विषयमा चाहिँ प्रत्येकजनाले चाहिँ सामना गरिराख्नु भएको छ, चाहे विश्वासी होस् चाहे अविश्वासी होइन, परमेश्वरमा भरोसा राख्ने व्यक्ति होस् वा नराख्ने व्यक्ति, तरै पनि यो अवस्थामा चाहिँ के गरिरहेको हुन्छ त, यो आजको जुन यो विषयलाई चाहिँ सामना गरिरहेको हुन्छ। र त्यो विषय हो पाप सँगको संघर्ष। पाप हामीलाई थाहा छ कि व्यवस्था भङ्ग नै पाप हो भनेर हामीले बुझ्दै आएका छौँ, तर त्यो बाहेक अरू के के कस्ता चाहिँ कुराहरूलाई चाहिँ बाइबलले पाप भनेर देखाउँदो रहेछ भनेर चाहिँ आउनुहोस् हामी बाइबल खोलेर हेर्नेछौँ। गलाती 5:19-21। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। र यो कुराहरू हामीलाई थाहा छ कि जुनै पनि यी जुन पापमय कुराहरू छ त्यसलाई परमेश्वरले प्रेम गर्नुहुन्न। परमेश्वर धार्मिकतालाई प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ के गर्नुहुन्छ त, घृणा गर्नुहुन्छ। हामी एकदमै के गर्छौँ त, बारम्बार चाहिँ हामी पाप दोहोऱ्याइरहेका हुन्छौँ, बारम्बार हामी चाहिँ पापमा फसिरहेका हुन्छौँ। अनि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि ओहो के गर्ने त, अब यो पापबाट म होइन कसरी निस्कने, अब मलाई थाहा छ म पाप गर्दिनँ, गर्नु हुँदैन भनेर, तर पनि म यो पाप मैले दोहोऱ्याइरहेको छु, यो पापमा म फसिरहेको छु, यो पापको चङ्गुलबाट चाहिँ म कसरी उम्कने भनेर चाहिँ हामीले के गरिरहेका हुन्छौँ त, सोचिरहेका हुन्छौँ। अनि कतिपय समयमा चाहिँ हामी निराश पनि हुन्छौँ, एकदमै निराश हुन्छौँ। अनि हामी सोध्छौँ कि अब यो मेरो पापको कारणले परमेश्वर मसँग क्रोधित हुनुभएको छ अथवा परमेश्वरले चाहिँ मलाई त्याग्नु भएको छ भनेर पनि हामी सोध्छौँ। अनि बिस्तारै बिस्तारै चाहिँ हामी परमेश्वरदेखि टाढा टाढा जान्छौँ। हामीलाई प्रार्थना गर्न मन लाग्दैन, किनभने हाम्रो अन्तस्करणबाट हामीलाई के गरिरहेको हुन्छ त, हाम्रो पाप देखाइरहेको हुन्छ। अनि त्यो पापबाट आफू निस्किन नसकिरहेको अवस्था आफूलाई थाहा हुन्छ। र यसरी के गर्छौँ त, हामी कतिपय व्यक्तिहरू चाहिँ के गर्नुहुन्छ, परमेश्वरबाट टाढिनु पनि हुन्छ। तर यस्तो अवस्थामा बाइबलले हामीलाई सान्त्वना दिन्छ, बाइबलले हामीलाई निराश नहो, तर परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ भनेर के भन्छ त, भन्छ। हामी हेर्नेछौँ रोमी 7:14-25 यसलाई म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। र हेर्नुहोस् त यहाँनिर यो जुन कुरा अहिले हामीले होइन, म तपाईँ या जो कोही मानिसहरूले पनि यो कुरा चाहिँ के गरिरहेको हुन्छ, फिल गरिरहेको हुन्छ, पापसँग सङ्घर्ष भइरहेको हुन्छ। किनभने हामी वचन पढ्छौँ होइन, हामी चर्च जान्छौँ, वचन सुन्छौँ। जब यी सबै परमेश्वरको वचन हामी पढ्छौँ नि, तब हामीलाई थाहा हुन्छ कि जसरी यहाँनिर प्रेरित पावलले आफ्नो होइन जुन त्यो अनुभव बाँडिराख्नु भएको छ कि हामीलाई पनि त्यस्तै हुन्छ। हामीलाई थाहा छ बाइबलले भन्छ यो गर्नु पाप हो अथवा यो गर्नु खराब हो, अनि हामीलाई त्यो गर्ने इच्छा पनि हुँदैन, हामी चाहँदैनौँ त्यो पाप गर्न, तर पनि हामीले फेरि भलाइ गर्ने कार्यमा होइन, प्रेम गर्ने कार्यमा हामी चुकिरहेका हुन्छौँ, हामीले त्यसो गरिरहेका हुँदैनौँ। अनि यहाँनिर यही कुरालाई देखाइएको छ कि हामी चाहिँ होइन जुन कुरा असल छ त्यो हामी गर्न चाहन्छौँ तर गर्न सकिरहेको छैनौँ, जुन कुरा खराब छ त्यो हामी चाहँदैनौँ, खराब हो थाहा छ, तर हामी त्यही गरिरहेका हुन्छौँ। यहाँनिर जुन चिज हामीले एक्सपिरियन्स गरिरहेका हुन्छौँ, अनुभव गरिरहेका हुन्छौँ, त्यही कुरा चाहिँ प्रेरित पावलले पनि अनुभव गरिराख्नु भएको थियो होइन। अनि यहाँ भन्छ हामीलाई थाहा छ हाम्रो शरीरमा दुईटा नियमले काम गरिरहेको हुन्छ होइन। हामीलाई चाहिँ के हुन्छ त, हाम्रो दिमागले भन्छ यस्तो गर्नु हुँदैन, यो खराब कुरा हो, यो परमेश्वरको नजरमा चाहिँ यो पाप हो, यो यस्तो गर्नु हुँदैन भन्ने हामीलाई थाहा छ। तर पनि फेरि हाम्रो मनले चाहिँ त्यही चाहिरहेको हुन्छ होइन, त्यही गरिरहेको हुन्छ। यसरी चाहिँ के गरिरहेको हुन्छ त, हाम्रो शरीरमा नै चाहिँ त्यो द्वन्द्व भइरहेको हुन्छ। तर यो गर्ने हामी होइन, तर हाम्रो हृदयमा बास गर्ने पाप हो भनेर भनिएको छ। अनि यति मात्रै नभएर यहाँनिर फेरि क्वेसन पनि गरिएको छैन, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। अब यस्तो सङ्घर्ष भइरहेको छ होइन, आफ्नो हृदयमा, आफ्नो दिमागमा, अब यस्तो सङ्घर्षबाट कसले छुटाउला, यस्तो अवस्थामा के गर्ने भनेर चाहिँ यहाँनिर क्वेसन गर्नुभएको छ। जुन प्रेरित पावलले पनि जुन सङ्घर्ष गर्दै हुनुहुन्थ्यो होइन, पापमय अवस्थासँग, अनि जुन आउने पिँढीहरूलाई पनि यस्तो हुन्छ भन्ने उहाँलाई अवगत थियो र परमेश्वरले पनि जान्नुहुन्थ्यो। र यी कुराहरू चाहिँ के गर्नुभएको छ त, हामीलाई बाइबलद्वारा हामीलाई पनि जब हामी त्यो स्टेज हामी चाहिँ के गरिरहेका हुन्छौँ, एक्सपिरियन्स गरिरहेका हुन्छौँ अथवा अनुभव गरिरहेका हुन्छौँ, त्यो समय चाहिँ हामीलाई सान्त्वना मिलोस् कि हामीले गरेको पापसँगको सङ्घर्षबाट चाहिँ निकाल्न चाहिँ हाम्रो येशू ख्रिस्टद्वारा चाहिँ सम्भव छ भनेर चाहिँ हामीले यहाँ बाइबलमा दिएको छ। यसकारण यदि हामी परमेश्वरसँग जोडिन्छौँ भने पापसँगको सङ्घर्षमा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त, विजय हासिल गर्न सक्छौँ। यसकारण हामी चाहिँ के गर्नु पर्यो, त्यसको लागि साहस साथ उहाँको अनुग्रहको सिंहासनको नजिक जानु पर्यो। र त्यसको लागि के गर्नुपर्छ त, कसरी उहाँको सिंहासनको नजिक जाने त भन्दाखेरि एक विशेष भनेको प्रार्थना, हामीमा निरन्तर प्रार्थना हुनु पर्यो। अनि पश्चातापी हृदयको लागि परमेश्वरमा प्रार्थना चढाउनु पर्यो। त्यसै गरेर बाइबल अध्ययन र समर्पित हृदय हामीलाई चाहिँ चाहिन्छ। तब मात्रै चाहिँ हामी के गर्न सक्छौँ त, उहाँको समीप जान सक्छौँ। अनि जब हामी उहाँको समीप जान्छौँ नि, बिस्तारै बिस्तारै चाहिँ हाम्रो जुन पापमय स्वभावहरू परिवर्तन भएर असल कार्यमा चाहिँ बदलिँदै जान्छ। किनभने हाम्रो पापमय स्वभाव अथवा जुन पाप छ नि हामीमा, त्यो पाप एकै दिनमा चेन्ज हुन्छ भनेर हामीले त्यो अपेक्षा पनि राख्नुहुन्न। बिस्तारै दिन प्रतिदिन चाहिँ हामी परिवर्तित हुँदै जान्छौँ। जब हामी बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ होइन, यसरी चाहिँ बिस्तारै परमेश्वरले हामीलाई परिवर्तन गर्दै हुनुहुन्छ। यसको लागि चाहे दिन लाग्ला, हप्ता लाग्ला, महिना लाग्ला अथवा सालौँ लाग्ला, तर चाहिँ के त एक न एक दिन चाहिँ अवश्य पनि हामी के गर्छौँ त, त्यो पापको सङ्घर्षदेखि हामी विजय हुनेछौँ। तर त्यसको लागि चाहिँ केवल हामीले के गर्नु पर्यो, परमेश्वरमा भरोसा राख्नु पर्यो। अनि अवश्य पनि परमेश्वरले हामीलाई के गर्नुहुनेछ त, त्यो पापबाट चाहिँ हामीलाई विजय हासिल गराउनु हुनेछ। र यो पापसँगको सङ्घर्षमा हामी विजय हासिल गरेर हाम्रो अनुभवहरू पनि अरूहरूलाई बाँड्न सक्छौँ र अरूहरूले पनि के गर्न सक्नुहुन्छ त, साँच्चै आफूले भोगिरहेको होइन त्यो सङ्घर्षबाट चाहिँ उहाँहरू पनि निस्किन सक्नुहुन्छ। अनि त्यसपछि यसरी हामी एकसाथ भएर के गर्नेछौँ त, परमेश्वरको समीप जानेछौँ। अनि यस्तै गर्दै गर्दै चाहिँ हामी चाहिँ अवश्य पनि चाहिँ त्यो अनन्तको राज्य अथवा स्वर्गीय राज्यमा चाहिँ हामी सहभागी हुन सक्नेछौँ।